आज 2001मा जब म युकेमा आएको थिएँ, यो क्राउडको अगाडि हामीले यसरी म्युजिकल पर्फर्मेन्स गर्न पाउँछु भन्ने सपना देखेको पनि थिएन। It's beyond my imagination. Thank you so much. One, two, three, four. अब तपाईँहरूको पालो है। सुन्नु फेरि। अब युकेको पालो हो। काठमाडौँको।
नाच है। कस्तो मजा र।
हिउँ पर्यो
ठन्डी महिनैमा तिमीसँग आयो। ओहो, ल। ए, नाच्नु, नाच्नु।
सर्दैन यो माया पर्दैन।
मन त होइन
खोइ नाचेको ल।
Love you.
त एकदमै रमाइलो हुँदै हुँदा के अरे नाच्न मन लाग्दा मन लाग्दै सकिहाल्यो। साथीभाइ, मैले देखाइहालेँ यहाँ। अब तपाईँहरूलाई यहाँ देखाउने बित्तिकै धेरै इन्ट्रोडक्सन दिन जरुरी छैन जस्तो लाग्छ मलाई। यहाँको हाम्रो चाहिँ कन्दराको यहाँको मेन भोकलिस्ट भनौँ, फ्रन्टम्यान होइन, Vivek Shrestha, if I am not wrong होइन, सँगै छु म। यहाँको थोरै टाइम लिने प्रयास गरेँ, एकदमै थकिनु हुनुहुन्छ होला। सो welcome छ मेरो भिडियोमा, सन्चै आराम हुनुहुन्छ?
Thank you, thank you. Yeah.
है?
हामी अब बबाल बबाल सो भयो, तर टाइम अलिकति पुगेन हामीलाई होइन।
बाबा। अलिकति पुगेन है, मैले भनिहालेँ नाच्न मन लाग्दा मन लाग्दै सकिएछ, मलाई त पत्तै भएको थिएन।
So it's alright.
सो अहिले चाहिँ तपाईँको एलजी फेस्ट त मैले लास्ट तपाईँको प्रोग्राम चाहिँ टु इयर्स अगाडि हाम्रो चाहिँ ओटुमा चाहिँ एटेन्ड गरेको थिएँ मैले। सो यति बेला चाहिँ एलजी फेस्ट तपाईँले एटेन्ड गर्नुभयो होइन, कसो रह्यो तपाईँको यो अलिकति एक्सपिरियन्स?
यो आउटडोर कन्सर्ट हो।
हजुर
अभियसली म अब आजभन्दा करिब 15-20 वर्ष अगाडि युकेमा हामीले कन्सर्टहरू गर्दाखेरि यो लेभलमा कन्सर्ट हुन्छ युकेमा भन्ने त हामीले इमेजिनै गर्न सक्दैनौँ।
है, हजुर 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 है, okay okay.
अनि यो लेभलको प्रडक्सन, यो लेभलको चाहिँ नि commitment, team work, I think it's very commendable. Thank you, thank you so much. Yeah,
So अर्को कुरा चाहिँ तपाईँ चाहिँ अघि भन्दै हुनुहुन्थ्यो 32 इयर्स अगाडिको त्यो गीतहरू भन्दै हुनुहुन्थ्यो, त्यो अहिले पनि त्यो हामीले त्यो हामी जन्मिँदाखेरि बच्चामा सुनेको गीत होइन, तपाईँको त्यो विवेक श्रेष्ठ अहिले आफ्टर होइन 30-40 इयर्स पनि उत्तिकै एनर्जीको साथ आउनु भएको छ होइन, यो के छ अलिकति हाम्रो दर्शकहरूलाई अलिकति?
हजुर, तपाईँहरूको माया हो। अब अभियसली कन्दराको गीतहरूलाई जेनेरेसन टु जेनेरेसन पास गर्नुभएको छ होइन, अनि हामीलाई चाहिँ त्यसले चाहिँ जहिले पनि ऊर्जा दिइराख्ने नै हो।
हजुर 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 हजुर
सो I think त्यो चाहिँ हाम्रो लागि सबभन्दा ठुलो कमिटमेन्ट पनि हो हामीले अडियन्सलाई गर्नुपर्छ भन्ने।
ए हजुर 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 हजुर।
सो या ब्युटिफुल, एकदमै राम्रो।
अनि अर्को कुरा चाहिँ मलाई सुन्न मन लागेको चाहिँ भनिहालेँ, अब तपाईँ त्यो बेलाको चाहिँ विवेक श्रेष्ठ अहिलेको देख्दा मलाई खासै फरक चाहिँ देख्दैन म। यो हुन्छ नि त मेन्टेन हुने ह्यान्डसमनेस हुन्छ नि होइन, यो कसरी मेन्टेन गर्नुभएको छ अलिकति टिप्स?
Well, thank you. खोइ सबैहरूको माया हो।
हजुर
अहिले पनि अब त्यो माथि फेरि अब हामी डिसिप्लिन पनि हुनु पऱ्यो।
ए हजुर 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 हजुर
अभियसली आफ्नो लाइफस्टाइलको लागि डिसिप्लिन हुनु पऱ्यो, कमिटमेन्ट हुनु पऱ्यो। अब हामीले जे पाइ त्यही गर्नु पाइएन।
अह अह है।
सो त्यही नै हो।
त्यो अन्तिममा अघिको हाम्रो हिउँ त होइन भन्ने गीत म अझै त्यही गीतमा मेरो दिमागमा घुन्केर छ, अलि एक लाइन मात्रै हिउँ त होइन प्लिज।
ए हङकङ पोखरा निर्मोही आफ्नो कोछरा, ए हङकङ पोखरा निर्मोही आफ्नो कोछरा।
निर्मही आफ्नो कोचरा हे हङकङ पोखरा आफ्नो कोचरा। आहा, ल धेरै धेरै धन्यवाद यो सानो थोरै टाइमको लागि साथीभाइ। यो एलजी फेस्टबाट अब हामी बिदा गरौँ होला है त। Thank you so much. हस् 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 हस्। भर्खरै मात्र।